एमाले तपाईँले छोड्ने घोषणा गर्नुहुन्छ कि भनेको छ, मैले घोषणा गर्ने कुरा गरेको छैन। घुम्तीमा धकेलिएको छ, त्यहाँबाट घुम्तीबाट अर्को मोडतिर जाँदाखेरि कतातिर गइन्छ म भन्छु, मैले भनेको छु त्यो कुरा। दोस्रो, यो स्थितिमा तपाईँले कुनै एउटा नयाँ पार्टी खोलेर एउटा भिजन दृष्टिकोण ल्याएर अगाडि जाने अवस्था छ कि छैन भनेर सोध्नु भएको छ। मैले विगतमा पनि नेपालको राष्ट्रिय हितलाई सर्वोपरि राखेर हाम्रो राजनीति, परराष्ट्र नीति, शासकीय स्वरूप, सुरक्षा नीति, हाम्रो कृषि नीति लगायत हाम्रो राष्ट्रको समग्र विकासको लागि राष्ट्रको हितलाई सर्वोपरि राखेर एउटा रूपरेखा कोर्न सकिन्छ भनेर मैले भनेको छु। र यही ठाउँमा मैले हाम्रो पार्टीको 10औं राष्ट्रिय महाधिवेशनको बेलामा मैले एउटा घोषणापत्र जारी गरेको थिएँ। त्यसमा मैले आजको प्रतिस्पर्धी विश्वमा चीन र भारतको बिचमा रहेको नेपालको जुन संवेदनशील भूराजनीतिक अवस्था छ, त्यस्तो अवस्थामा आर्थिक दृष्टिकोणबाट, राजनीतिक दृष्टिकोणबाट, सांस्कृतिक दृष्टिकोणबाट, राष्ट्रिय सुरक्षाको दृष्टिकोणबाट, निर्माणको दृष्टिकोणबाट, परराष्ट्र सम्बन्धको दृष्टिकोणबाट नेपाल कुन दिशाबाट जान मिल्छ भन्ने मैले दूरदृष्टिकोण आफ्नो त्यहाँ मैले राखेको थिएँ। म त्यसमा अहिले पनि कायम छु। अब यो सबै कुराको एक एक गरेर व्याख्या गर्ने अहिले सायद समय र स्थिति छैन होला भन्ने मलाई लाग्छ। त्यो बाह्रै मास 24 घन्टा त्यो माला जप्ने मान्छेले माला जपे जस्तो सत्ता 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 भनेर त्यो सत्ता सत्ता भन्ने आवाजमा देशलाई स्वाहा स्वाहा गरिँदैछ। हो, त्यो स्थितिमा परिवर्तन गर्नको लागि सडकमा आएर जनतालाई जागृत गर्न तपाईँ तयार हुनुहुन्छ कि हुनुहुन्न भन्ने उहाँको जुन प्रश्न छ, तपाईँहरूको अगाडि म जुन यो खुलस्त रूपमा बोलिरहेको छु, यो जनतालाई जागृत गर्ने मेरो अभियानको एउटा अङ्ग हो। मैले सञ्चार माध्यममा मात्र होइन, म सुदूरपश्चिममा केही समय लामो समय म बसेँ, मैले ठाउँ ठाउँमा कार्यकर्ता भेला गरेँ, मैले जनतालाई भने, सञ्चार माध्यमलाई भने, देशमा यस्तो विथिति हुँदा पनि हामीले आवाज उठाएनौँ भने देशको पहिचान मेटिने, पहिचान मेटिएको देशभित्र कसैको पहिचान भेटिने कुरा सम्भव छैन। त्यसकारण सम्पूर्ण नेपालीहरूले जागृत सङ्गठित भएर सत्य र न्यायको पक्षमा आवाज उठाउनुपर्छ भन्ने जुन मैले भन्दै आएको छु, त्यो जागरण चेतना फैलाउने कुरा हो। तर ठोस कुराहरू लिएर, जस्तो सहकारीको उहाँले कुरा गर्नुभयो, यस्ता कुराले जनतालाई सडकमा उतारेर सम्बन्धित व्यक्तिलाई जुन दबाब दिने भन्ने जुन कुरा छ, अब यो कस्तो हुन्छ भने एउटा सङ्गठनात्मक स्वरूपको माध्यमबाट मात्रै त्यो कुरा गर्न सम्भव हुन्छ। एक्लै मैले त एमसिसीको बारेमा त्यत्रो बोलेको थिएँ त जनताहरू त सबै विरोधमा थिए त, तर मान्छे सडकमा आफै स्वतःस्फूर्त रूपमा त आएनन्। त्यसकारण त्यसलाई सङ्गठित रूप दिनुपर्छ। अब सङ्गठित रूप दिने सम्बन्धमा अगाडि बढ्ने बारेमा त्यसमा अलिकति म परामर्श गरिरहेको छु, म छलफलमा छु, म अहिले त्यसमा यस्तै हो भनेर निष्कर्षमा पुगिसकेको छैन। यो संसदीय प्रणालीमा कुनै पनि ठुलो पदमा बसेको व्यक्तिको बारेमा यति गम्भीर कुरा उठिसकेपछि मार्ग प्रशस्त गरेर म निर्दोष छु, तपाईँहरूले छानबिन गर्नुहोस्, त्यसमा मेरो कुनै दोष प्रमाण देखियो भने, दोषी म देखेँ भने म सजायको भागी हुन्छु, होइन भने म फेरि आफ्नो पूर्ववत काममा गर्छु भनेर यो न्यूनतम नैतिकता हो, न्यूनतम नैतिकता हो। अब यसलाई कतिचोटि दोहोऱ्याउने? अब तर सम्बन्धित व्यक्तिले नैतिकता त्यो देखाउनुको सट्टा मैले भनिहालेँ नि, एकजना युवालाई विषपान गर्नुपर्ने स्थितिमा पुर्याएपछि अब यस्ता मान्छेको औषधि त जनताले मात्रै गर्न सक्छन्। राज्यमा बस्नेहरूले त्यस्तै कुरालाई पुट दिइराखेपछि, संरक्षण गरिसकेपछि त्यो त जनताको शक्तिले मात्रै यस्तो कुराको जवाब दिन सक्छ। त्यसकारण उहाँले उठाएका प्रश्नहरू, प्रसङ्गहरू यिनी हुन् जस्तो लाग्छ। र एउटा अर्को कुरा, कतारी अमिर अर्थात् राजाको भ्रमणको सन्दर्भमा हामीले जुन स्वागत दियौँ त्यो ठिकै गऱ्यौँ उहाँले भन्नुभयो। मैले पनि अघि सुरुमै भनिसकेँ, यस्तो कूटनीतिक सम्बन्ध हुनु, स्वागत गर्नु शिष्टाचारको कुरा एकदम ठिक हो। तर यहाँ यो देशका प्रधानमन्त्रीले, यो देशका सम्बन्धित मन्त्रीले कसैले पनि कतारमा नेपालीहरूले सामना गरेका समस्या, म पनि त्यो देशमा 2-3 चोटि गएको छु, मलाई थाहा छ, जानकारी छ, अझ मध्यपूर्वका अरू देशहरूको पनि मैले हेरेको छु, त्यसको बारेमा बोलेको, नेपालीहरूको हितमा कुरा राखेको, केही समय अगाडि कतारमा समान कामको लागि समान ज्याला नपाएर काम गर्ने उचित वातावरण नभएको भनेर त्यहाँ धेरै ठुलो कुरा उठेको थियो, अन्तर्राष्ट्रिय जगतमा पनि कुरा उठेको थियो। यस्तो पृष्ठभूमिमा हाम्रा देशका प्रधानमन्त्री र सम्बन्धित अख्तियार प्राप्त व्यक्तिहरूले कुनै पुनः कुरा नगर्नु यो निजहरूको लाचारीपन हो। कुनै पनि देशको नेताले यस्तो गर्दैन। ठिक छ, उहाँलाई स्वागत गरियो, अनि आफ्नो देश र आफ्ना जनताका कुरा त्यहाँ गर्नुपर्छ कि पर्दैन? त्यसकारण त म भन्छु त, भारत भ्रमण जान्छन्, त्यहाँका मान्छे आउँछन्, अनि देशको सार्वभौम सत्ता, देशको क्षेत्रीय अखण्डता, देशका स्वार्थहरू, देशको सुरक्षा गर्नमा चुइक्क नबोल्ने, सम्बन्ध त उचाइमा पुग्यो भनेर भ्रम सिर्जना गर्ने, अनि अङ्ग्रेजी शब्द प्रयोग गर्ने, जनताले नबुझेर के के नगर्यो भन्ला ब्रेक थ्रो गर्यो भनिरहने, किनभने जनताले, अधिकांश जनताले क्या हो त्यो ब्रेक थ्रो केही पनि बुझ्दैन।
अन्तर्राष्ट्रिय सम्बन्धमा के ब्रेक थ्रु? भारतको कुरा गर्ने हो भने भैरवाबाट पश्चिमबाट आउने जहाजलाई त्यहाँ अवतरण गर्न दिएको छैन। नेपाल जस्तो मुलुकले कुनै भारतलाई सुरक्षा गर्न खतरा छ त्यसमा? मैले भर्खरै चियाको कुरा गरेँ, निर्यात रोकिया छ, चुइक्क बोल्दैन। अन्तर्राष्ट्रिय जगतबाट आउने खाद्यान्न तपाईँ हामीले विषादी परीक्षण नगरेर यहाँ खानु परिराखेको छ। सर्वोच्च अदालतले निर्देशन दिन्छ, सरकार सुन्दै सुन्दैन। त्यस्तै गरेर अहिले कतारी अमिर अर्थात् राजाको जुन नेपाल भ्रमण छ, उहाँको स्वागत गर्ने सत्कार गर्ने एउटा द्विपक्षीय कुरा त्यो होला। त्यसमा पनि अझ मैले अरू देशमा देखेको जस्तो कुनै देशको राष्ट्रपतिलाई राष्ट्रपतिले त्यहाँ स्वागत गर्न गएपछि अरू भयभरका प्रधानमन्त्री मन्त्री लाइन लागे मैले देखाएको छैन मैले देखेँ। एउटा कुनै व्यक्तिले कुन ओहदाकोले गर्ने हो त्यो सरसल्लाह गरेर त्यो देशको सबै सम्बन्धको कुरालाई हेरेर त्यो गरिन्छ। अनि के हाम्रा देशका नागरिक 400 कतारमा काम गर्छन् भनेर मात्रै अरू कुनै त्यहाँ चाहिँ उनीहरूको हक अधिकारको कुरा चुइक्क बोल्न पाइँदैन भन्ने त्यस्तो हुन्छ? ती कतारका अमिरको भ्रमणको बेलामा नेपालले यस्तो गर्छ उस्तो गर्छ भने बाहिर हल्ला गरिएको थियो। अहिले हेर्दाखेरि त कतारमा रहेका नेपालीहरूको उनीहरूको सुरक्षा, उनीहरूको ज्यालाको समेत कुरा उठाउने त्यति अब त्यसलाई दम भन्ने कि साहस भन्ने कि कर्तव्य निर्वाह गर्ने कुरा पनि यहाँ नेपालका प्रधानमन्त्री र सम्बन्धित व्यक्ति वार्ताकारहरूमा देखिएन। यो दुःखको कुरा हो। यसले के देखाउँछ भने नेपालको सर्वोपरि हितमा उभिएर मैले नेपालको कुरा गरेँ भने त्यो मलाई सुहाउँछ। भारतका प्रधानमन्त्रीलाई भारतको कुरा गर्दा सुहाउँछ, अमेरिकाको राष्ट्रपतिलाई अमेरिकाको कुरा गर्दा सुहाउँछ, चिनको राष्ट्रपतिलाई चिनका कुरा गर्दा सुहाउँछ, मलाई पनि नेपालको हितमा कुरा गर्दा सुहाउँछ। मैले अरूको देशको विरोध गरेको हो ठहर्दैन भन्ने त्यति पनि आँट, त्यति पनि उत्तरदायित्व यहाँका राज्य चलाउनेहरूमा देखिएन। यो त अहिले अमिरको भ्रमणमा प्रष्टै भयो। अर्थात् नेपालीले विषादी तरकारी खाइरहेछन्, सर्वोच्चले आदेश दियो तिमी सरकारमा बसेर किन कार्यान्वयन गर्दैनौ भन्दा यत्रो त किन बोलिस् बाहिर भन्ने त्यो होइन जनवादी केन्द्रीयता। त्यसकारण राष्ट्रको पक्षमा बोल्ने संविधानमा जस्तो भन्नु समानुपातिक, समानुपातिक त पिछडिएका वर्ग लिङ्गहरूको लागि भनेको थियो। अनि प्रधानमन्त्रीका श्रीमती, कसैका बहिनी, अनि कोही कोही पैसा दिने दुईटा पार्टी छन्, पार्टीको सभापति छ, अर्को पार्टीको टिकट लिएर जाने, कानुन मिच्या छ। अनि यस्तो कुरा नगरौँ भनेको यहाँ जनवादी केन्द्रीयताको मतलब हुन्न। नेपालको संविधानले जस्तो तपाईँहरूलाई संचारको अधिकार दिएछ, तपाईँहरू मेरो बोलेको कुरा यहाँ अहिले प्रसारण गर्दै हुनुहुन्छ, अनि तपाईँहरूलाई चाहिँ प्रसारण गर्न पाइँदैन, मैले भने बेला नगर भनेपछि त्यो त्यस्तो केन्द्रीयता लागु हुन्छ र? त्यो त संविधानले दिएको। त्यसकारण त्यो होइन। त्यो के हो भन्दाखेरि जुन मैले देशभक्तिपूर्ण रूपमा आफ्नो कुरा गरिराखेको छु, अब त्यो कुरा कतिलाई मन नपरेर त्यसो भने होला। मैले के गरेको छु र महाधिवेशनमा अनि अध्यक्षको पदमा लड्ने भनेको त्यो लड्न नपाउने? यदि लड्न नपाउने हो भने केपी ओलीजी माधव नेपालको विरुद्ध किन लड्नुभयो त 10औं 9औं महाधिवेशनमा? अनि झलनाथ र केपी ओलीजी 8औं महाधिवेशनमा किन लड्नुभयो त? अब कि यसरी लड्नु पनि कुनै ठाउँमा जन्मिनुपर्छ, काठमाडौँको कुनै खास टोलमा या झापाको कुनै टोलमा जन्मेपछि मात्रै लड्न पाउने हो कि जनताको बदले जनता त्यही लेख्नु पर्यो नि त। त्यसकारण यो कस्तो हो भने मैले यो पार्टीमा धेरै लामो समयसम्म काम गरेको हुनाले भर्सक यो पार्टी राम्रो दिशामा जाओस्, यो देश अहिलेको तहसनहसको अवस्थामा छ, भर्सक पार्टी बलियो होस्, मैले सकारात्मक रूपमा सोच्दा सोच्दै कुनै पनि कुरा परिपक्व हुनुपर्छ नि त। त्यति सोच्दा सोच्दै त सदस्यको रूपमा नै आउनु पाउँदैन भनेपछि अब उहाँहरूले मलाई घचेट्नु भयो नि। यहाँभन्दा अगाडि मैले यत्तिकै बोले भए अहिले त जनवादी केन्द्रीयता मान्दैन भने प्रश्न गर्नुहुन्छ भने मान्दा मान्दै देशको पक्षमा अब यत्तिकै गरे भए त यतोलाई फुटाउन मन लागेको थियो भन्ने प्रचार हुन्थ्यो नि त। एउटा कुरा सम्झना छ कुनै तपाईँलाई? छ? सायद छैन तपाईँलाई। यो राष्ट्रिय सुरक्षा नीति कसले ल्याएको तपाईँलाई थाहा छ? थाहा छ? छ? भन्नुहोस् त, कसले ल्याएको भन्नु न। हो, तपाईँलाई केही थाहा छैन भनेर तपाईँले त्यो प्रश्न गर्नुभयो। सुन्नुहोस्, म जुन बेला 5 दशक यो टामो लागेँ, एक त यो पार्टीका मैले कैयौँ ठाउँमा यो सङ्गठन निर्माण गरेँ। एक नेकपा एमालेको अल्पमतको सरकारको पनि म मन्त्री हुँ। त्यति बेलाका काम कस्ता कस्ता भए त्यसको पृष्ठभूमिमा पनि म छु, तपाईँलाई थाहा नहोला। त्यसपछि गएर यो शान्ति प्रक्रियामा निर्णायक कतिपय ठाउँमा मैले भूमिका खेलेको छु, संविधान निर्माणमा मैले त्यो काम गरेको छु र पार्टीले कुनै पनि ठाउँमा दायाँ बायाँ सिद्धान्त विपरीत जानु खोज्दा मैले खबरदारी गरेर त्यसलाई ठिक ठाउँमा ल्याएको छु। पार्टी दुई तिनचोटि विभाजन हुँदा केपी ओली र माधव नेपाललाई ल्याएर एक ठाउँमा मिलाउने मान्छे पनि म हो, तपाईँ राख्नुहोस्। जहाँसम्म जनताले विश्वास गर्ने नगर्ने जुन कुरा छ, म त यो जनताको त मान्छु नि त। म जबरजस्ती त्यो सहकारीमा त्यत्रो कुरा उठ्दाखेरि पनि बसिराख्नुपर्छ मान्यता राख्दिनँ म। ठिक छ नि त, जनताले मलाई अहिलेसम्म मैले जे गरेँ, जति मान्छेले मलाई चिन्छन्, अब विश्वास नगऱ्यो भने म गुनासै गर्दिनँ नि। म अरूको जस्तो जनताले यो मैले मान्नुपर्छ, नभए म फलानु यस्तो गर्छु, मैले कहाँ भनेको छु त? छैन नि।
अहिले पनि पत्रकार साथीहरूले मेरो कुनै खराब कुरा रिपोर्ट गर्नु छ भने गर्नुहोस् न त, मैले कहाँ नै भने छैन नि। तपाईँले जुन सुडान घोटालाको कुरा ल्याउनु भयो, तपाईँले गलत गलत अर्कै पात्रको नाम लाई सम्झाउनु प्रश्न गर्नु भने मलाई गर्नुभयो। म त गृहमन्त्री हुँदा सिङ्गापुर जाँदा युएनको त्यहाँको यो चाहिँ त्यहाँ निर्देशक भन्छ, त्यो निर्देशकले यो सुडानमा त तिमीहरूको यस्तो यस्तो भइरहेछ नि भन्ने प्रश्न गर्दा नेपाल आएर विमानस्थलबाट यो सुडानमा त धेरै ठुलो घोटाला भइरहेछ, छानबिन गर्नुपर्छ भनेर सबभन्दा पहिले कुरा उठाउने मान्छे मै हुँ। अनि उही मान्छेलाई सुडान घटना तथी भनेर तपाईँले सोधेपछि तपाईँ कति अनभिज्ञ हुनुहुँदो रहेछ। होइन, अनभिज्ञ हुनु पाइन्छ फेरि। अब म तपाईँसँग डिबेट गर्दिनँ। त्यो रहेछ, तपाईँले गलत प्रश्न गर्नुभयो।